मनोहरामा डोजर चलाउँदा ढुङ्गामुढा डीएसपी सहित केही प्रहरीहरू घाइते भयो भागाभान। मनोहरामा सुकुम्बासी बस्तीमा डोजरमाथि आक्रमण। मनोहरा सुकुम्बासी बस्ती हटाउन पुगेको डोजरमाथि ढुङ्गामुढा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि यसरी हुँदैछ छानबिन, अरू कुन कुन नेताको छानबिन गरिँदैछ त फाइल, सबै नेताका फाइल खोल्ने सरकारको तयारी। मनोहरा बस्तीमा सुकुम्बासीले गरे ढुङ्गामुढा। मनोहरामा प्रतिकारपछि प्रहरी पछाडि हट्यो। केही स्थानमा वर्षा र हिमपातको सम्भावना। मनोहरामा प्रहरीमाथि आक्रमण गर्न भाला, तरबार र खुकुरी बोकेर बाहिर निस्किने दिए यसरी सुकुम्बासीले चेतावनी। सुकुम्बासी बस्तीका घर टहरा हटाउने क्रममा 22 जना सुरक्षाकर्मी गम्भीर घाइते। हिजो साँझ भएको झडपमा मनोहरा सुकुम्बासी बस्तीमा देखियो यस्तो। अहिलेको अवस्था कस्तो छ त? सुकुम्बासी बस्तीमा घर टहरा हटाउने क्रममा 22 जना सुरक्षाकर्मी घाइते। कहाँ लगियो थापाथली र गौरीगाउँका वास्तविक सुकुम्बासीलाई? मनोहरा स्थित सुकुम्बासी बस्तीमा फेरि आज डोजर चल्ने, हिजो भएको थियो आक्रमण। आज एक रात बस्न दिनुहोस्, भोलि सामान लिएर जान्छौँ भन्दा पनि चलाइयो डोजर। साँझ परिसक्यो, भोलि जाने भन्दा भन्दै प्रहरी टोली मनोहराको सुकुम्बासी बस्तीमा पुगेपछि भयो ढुङ्गामुढा। सुकुम्बासी बस्ती खाली गर्न प्रधानमन्त्री बालेन्द्र शाहको परिपक्व निर्णयले कुनै घटना हुन पाएन। 68 परिवारको सम्पर्कमा सुकुम्बासीका 5 बस्तीमा 871 परिवार भोलि गोठाटार र मनोहरामा डोजर चल्ने। कपिल वस्तुमा स्कर्पियो दुर्घटना हुँदा 2 जनाको मृत्यु, 3 जना घाइते। सुकुम्बासी बस्तीका घर टहरा हटाउने क्रममा झडप, 22 जना सुरक्षाकर्मी घायल। मनोहरा प्रतिकारमा उत्रियो प्रहरी पछाडि हट्यो। केही स्थानमा आज वर्षा र हिमपातको सम्भावना, देशभरि बढ्यो तापक्रम। र एसईको नतिजा वैशाखको अन्तिम सातामा पढाइ सुरु हुनै लाग्यो, तोकिएन शुल्क। साझेदार सम्झौता गरेर काम नगर्ने निर्माण व्यवसायीलाई ताकेता। अझै फर्केनन् भीमफेदी कारागारबाट फरार 133 कैदीबन्दी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। मनोहरा खोला किनारा स्थित सुकुम्बासी बस्तीमा अनाधिकृत रूपमा बनाइएका घर टहरा हटाउने क्रममा सुकुम्बासी बस्तीका बासिन्दाको आक्रमणबाट 22 जना सुरक्षाकर्मी घाइते भएका छन्। शनिबार साँझ परेपछि सुकुम्बासी बस्तीमा सुरक्षाकर्मीले डोजर प्रयोग गरी 7वटा घर पक्की घर भत्काएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीमाथि आक्रमण भएको थियो। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी प्रमुख एवं उपरीक्षक सूर्य बहादुर खड्काले मनोहरा सुकुम्बासी बस्तीमा घर भत्काउने क्रममा सुरक्षाकर्मीमाथि ढुङ्गा, इँटा र बोतल प्रहार भएको जानकारी दिएका छन्। उनले भने मनोहरामा 80% सुकुम्बासीले दिउँसै सामान लगिसकेका थिए। थापाथली र गौरी गाउँको सुकुम्बासी बस्ती हटाएर डोजर सहितको टोली मनोहरा ल्याएपछि यहाँको संरचना भत्काउन थालिएको थियो। प्रहरीले कुनै बल प्रयोग नगरी सामान सार्नेलाई सहयोग गर्दै घर भत्काउने क्रम सुरु गरे पनि पक्की घर भत्काउने क्रममा रातिको समयमा सुरक्षाकर्मीमाथि एकसाथ इँटा, ढुङ्गा र बोतल प्रहार भएको थियो। आक्रमण परी मध्यपुर थिमी प्रहरी वृत्तका प्रहरी नायक उपरीक्षक नवराज ढुङ्गाना सहित 11 जना प्रहरी घाइते भएका छन्। यसै आक्रमणमा सशस्त्र प्रहरी बल नम्बर 22 दुवाकोटबाट खटिएका सशस्त्र प्रहरीका थप 11 जना घाइते भएको सशस्त्र प्रहरी उपरीक्षक वासुदेव महतले जानकारी दिए। आइतबार बिहानदेखि फेरि संरचना भत्काइने उनको भनाइरहेको छ। मनोहरा सुकुम्बासी बस्तीमा 777 घर टहरा रहेका छन्। बस्तीका सुनिल लामाले बस्ती छाड्दै गर्दा भने यहाँ अधिकांश घर भाडामा लगाइएका छन्। यहाँ सुरुमा टहरा बनाएर एक समूहले 3 लाखदेखि 7 लाखसम्म तथा पक्की घर 18 लाखसम्म बिक्री गरेका छन्। हामी पनि टहरा किनेर बसेको 15 वर्ष भयो। सरकारले हामी जस्ता सुकुम्बासीलाई उचित व्यवस्थापन गरोस्, त्यति भए पुग्छ। सुकुम्बासी बस्तीका बासिन्दासँग भाडा उठाउन कोही व्यक्ति नियमित आउने गरेको बताइएको छ। बस्तीका धेरैले भाडा तिरेर बस्ने गरेको पनि जानकारी आएको छ। वास्तविक सुकुम्बासी र हुकुमबासीहरू छुट्याउने क्रममा सुकुम्बासीहरूले ढुङ्गामुढा प्रहार गरेको खुलासा भएको जिकिर गरिएको छ। हुकुमवासीहरूले पक्की घर बनाएर भाडा उठाउँदै गरेको त्यो भाडा अब आउने नभएपछि उनीहरूले प्रहरीमाथि ढुङ्गामुढा गरेको हुन सक्ने ती व्यक्तिले बताएका छन्। उता संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अहिलेसम्म संसदीय दलको नेता चयन गर्न सकेको छैन। सर्वसम्मत चयनका लागि भएको प्रयासमा संस्थापन पक्ष र इतर पक्षबीच सहमति जुट्न नसक्दा शुक्रबार गर्ने भनिएको निर्वाचन पार्टीका कुरा नमिल्दा हुन सकेन। प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएको झण्डै 2 महिना पुग्न लाग्दा पनि संसदीय दलको नेता चुन्न कांग्रेस असक्षम देखिएको छ। शुक्रबार बसेको कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले निर्वाचन स्थगित गरेको थियो। यसैसँगै बैठकले सर्वसम्मत रूपमा दलको नेता चयन गर्ने वार्ता टोली पनि गठन गरेको छ। कांग्रेसले उपसभापति विश्वप्रकाश शर्मा नेतृत्वको वार्ता टोली गठन गरेको हो। वार्ता टोलीमा उपसभापति पुष्पा भूषाल, महामन्त्री प्रदीप पौडेल, गुरुराज घिमिरे, निर्वाचन समितिका संयोजक तथा सहमहामन्त्री प्रकाश स्नेही रहेको सदस्य रहेका छन्। वार्ता टोलीको सदस्य तथा पार्टीका महामन्त्री गुरुराज घिमिरेले यसको मुख्य कारण सर्वसम्मतिको प्रयास र संसदीय दलको विधान संशोधनमा सहमति जुट्न ढिलाइ हुनुलाई मान्दछन्। उनी भन्छन्, जुन हिसाबले बाहिर कुरा आएको छ त्यस्तो होइन, सहमतिको प्रयास भइरहेको छ। सहमति नभई निर्वाचनमा जाने विकल्प त छँदैछ, उनले बताए। 21 फागुनमा सम्पन्न निर्वाचनमा कांग्रेसबाट 38 मध्ये प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 जना निर्वाचित भएका छन्। यिनै सांसद मध्ये संसदीय दलको नेता छानिने हुन्। कांग्रेसका 2064को निर्वाचनपछि संसदीय दलको नेता सर्वसम्मत चयन भएको छैन। निर्वाचनबाट नेता छान्ने गरेका छन्। 2079को निर्वाचनपछि महामन्त्री गगन थापा र शेरबहादुर देउवाबीच प्रतिस्पर्धा भएको थियो, जसमा देउवा विजय भएका थिए। प्रमुख प्रतिपक्षी दल रहेको कांग्रेसले दलको नेता चयन गर्न नसक्दा संवैधानिक परिषदले पूर्णता पाउन सकेको छैन। थापा निकट एक नेताले शीर्ष नेतृत्वले व्यक्ति रोज्न खोज्दा समस्या देखिएको भन्दै भने नेताहरूको स्वार्थ बाजिएको पनि ढिलाइ भएको बताएका छन्। यद्यपि अब मिल्नु र सकेसम्म सहमति गर्नु नत्र चुनावकै विकल्प छैन। गगन थापाले रसुवाबाट निर्वाचित सांसद मोहन आचार्य र उपसभापति विश्वप्रकाश शर्माले समानुपातिक सांसद भीष्मराज आङदुम्बेलाई अगाडि सार्न खोजेका छन्। आङदुम्बे पाँचथरबाट समानुपातिक निर्वाचन सांसद हुन्। उनले थापाको स्पिरिटलाई पार्टी र संसदमा बलियो प्रतिपक्षको भूमिका निभाउने प्रतिक्रिया समेत दिएका छन्। उनले भने, यति लामो जीवनमा पार्टीमै समर्पित छु, मलाई यो पक्ष र त्यो पक्ष नभनियोस्, म नेपाली कांग्रेसको इमान्दार कार्यकर्ता हुँ, उनले भनेका छन्। म सभापतिज्यूको स्पिरिटमा संसदमा बलियो प्रतिपक्ष र पार्टीमा पनि त्यही अनुसार काम गर्न चाहन्छु। अर्कोतिर थापाका नातामा ससुरा पर्ने शीर्ष नेता अर्जुन नरसिंह केसी पनि बलियो दावेदारको रूपमा देखिएका छन्। थापा निकटका नेता भने केसीको पक्षमा देखिएका छैनन्। आकांक्षी आङदम्बे 14औं महाधिवेशनमा तत्कालीन सभापति शेरबहादुर देउवाको प्यानलबाट सहमहामन्त्री निर्वाचित भएका थिए। कांग्रेसको संस्थापन पक्षबाट मोहन आचार्यले उम्मेदवारी दिँदैछन्। इन्जिनियर आचार्यले रसुवाबाट प्रत्यक्ष चुनाव जित्दै आएका छन्। उनी थापा निकट व्यक्ति हुन्। संसदीय दलको निर्वाचनले कांग्रेसभित्र आन्तरिक रूपमा सन्तुलन र आगामी राजनीतिक दिशाको दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिएको छ। दलको नेता चयन भएसँगै संसदमा कांग्रेसको भूमिका र प्रतिपक्षको मोर्चाको रणनीति अझ स्पष्ट हुनेछ। समीकरण अनुसार हेर्ने हो भने संस्थापन पक्ष बलियो छ। समानुपातिक र प्रत्यक्ष संस्थापनतिरको बहुमत छ। यद्यपि सहमति नजुटे पनि देउवा पक्ष भने जस्तोसुकै परिणाम आए पनि आन्तरिक रूपले आफूहरूको अस्तित्व देखाउन लागि परेको छ। उता सरकारले शनिबार काठमाडौँको थापाथली र गौरीगाउँ स्थित दुई सुकुम्बासी बस्तीमा डोजर चलाएर खाली गराएको छ। महानगरपालिकाले प्रहरीको सहयोगमा बस्ती भत्क्याएपछि त्यहाँका 27 परिवार 98 जनालाई अस्थायी शिविरमा स्थानान्तरण गरिएको छ। सुरुमा शनिबार बिहान थापाथलीमा डोजर तथा स्काभेटर चलाएर बस्ती खाली गराइएको थियो। त्यसपछि प्रहरी तथा काठमाडौँ महानगरपालिकाको टोली गौरीगाउँ स्थित सुकुम्बासी बस्ती भत्काउन पुगेको थियो, जहाँ अहिले पनि बस्ती खाली गराउने काम जारी रहेको छ। डोजर चलाएर घरटहरा भत्काइएपछि दुवै स्थानमा रहेका सुकुम्बासीलाई अन्यत्र स्थानान्तरण गर्ने काम भइराखेको छ। महानगरको अनुसार थापाथली र गौरीगाउँ स्थित दुवै स्थानमा हालसम्म 27 परिवार 79 जनालाई सुन्दरीघाट राधास्वामी सत्सङ्ग आश्रममा पुर्याइएको छ। अव्यवस्थित बस्तीबाट भूमिहीन र घरबारविहीन भएकालाई भने दशरथ रङ्गशालामा ल्याएर स्क्यानिङ काम भइरहेको छ। सरकारले सुकुम्बासीहरूका लागि काठमाडौँमा 5 ठाउँमा अस्थायी बसोबासको व्यवस्था मिलाएको जिक्र गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर चाँडै जग्गा वितरण गर्ने बताएका छन्। काठमाडौँका विभिन्न स्थानका सुकुम्बासी बस्ती खाली गराउने सरकारको कदमको विरोध भइरहेको बेला प्रधानमन्त्री शाहले यस्तो बताएका छन्। काठमाडौँको खोला किनारा बाहेक अरू हजारौं परिवार छन् जो वास्तविक पीडित छन्। उनीहरू देशभरि लाखौं सुकुम्बासी छन्। त्यहाँको र यहाँको समस्या बिल्कुलै फरक छ र फरक हो, उनले सामाजिक सञ्जालमा लेखेका छन्। हामी सरकारमा छौँ, अतिक्रमणकारी र सुकुम्बासी छुट्याउने नै छौँ। देशभरका सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्नेछौँ। वर्षौं पुरानो यो समस्या स्थायी समाधान हुने सरकारले गर्ने बताएका छन्। सुकुम्बासी व्यवस्थापन र सरकारी जग्गा अतिक्रमण तथा कब्जा रोक्ने गरेको वाचा आफूले नबिर्सिएको भन्दै उनले त्यसलाई पूरा गर्न आन्तरिक रूपमा काम गरिरहेको बताएका छन्। प्रधानमन्त्री शाहले थापाथली, गौरीगाउँ, मनोहरा लगायत काठमाडौँका खोला किनारामा जोखिमपूर्ण अवस्थामा रहेकाहरूलाई बल प्रयोग नगरी मानवीयताको ख्याल गर्दै सुरक्षित रूपमा स्थानान्तरण गर्न लागेको उल्लेख गरेका छन्। नदी र खोला किनारामा रहेका यस्तो बस्तीहरूलाई कारणले ढल निकास प्रणाली निर्माणमा अवरोध पुग्दा त्यहाँको उपत्यका नै फोहोर र नदीहरू दुर्गन्धित भइरहेको उनको भनाइ छ। प्रधानमन्त्री शाहले सुकुम्बासी समस्या समाधान गरी भोटको राजनीतिक अन्त्य गर्ने आफ्नो प्रयास रहेको जिकिर गरिएका छन्। उनले खोला किनारामा बसिरहेका नागरिकको सुरक्षित स्थानमा व्यवस्थापन गर्न सरकारले यो कदम उठाएको उल्लेख गरेका छन्। हुलाकी सडक खण्ड अन्तर्गत कपिलवस्तु नगरपालिका 12 पिपराहबामा रोकिएको ट्रकमा भारतीय नम्बर प्लेटको स्कर्पियो ठोकिँदा स्कर्पियोमा सवार दुईजनाको मृत्यु भएको छ। शनिबार राति 9 बजेतिर बहादुरगञ्जबाट तौलियाबातर्फ आउँदै गरेको UP 32 CA 8343 नम्बरको स्कर्पियो सडकको किनारातिर रोकिएको लु 1 ख 9549 नम्बरको ट्रकसँग ठोकिएको छ। दुर्घटनामा गम्भीर घाइते भएका महाराजगञ्ज नगरपालिका वडा नम्बर 11 बनगाईका 50 वर्षीय राधेश्याम कुर्मी र शिवराज नगरपालिका 6 का धरमनगरका 55 वर्षीय चिन्नी कुमार कुर्मीको कपिलवस्तु अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरी ट्राफिक कार्यालय प्रहरी निरीक्षक राजन ढकालले जानकारी दिएका छन्। दुर्घटनामा घाइते भएका महाराजगञ्ज नगरपालिका वडा नम्बर 11 बनगाईका 65 वर्षीय नन्द प्रसाद दुबे, शिवराज नगरपालिका 10 लालपुरका 28 वर्षीय मोतीलाल कुर्मी र शिवराज नगरपालिका 11 का 20 वर्षीय सुरेश कुर्मीको उपचार भइरहेको ढकालले बताए। ट्रक चालक प्रहरीको नियन्त्रणमा रहेका छन्। पश्चिमी र स्थानीय वायुको आंशिक प्रभावका कारणले देशका विभिन्न स्थानमा बदली भएको छ। हाल कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका हिमाली तथा पहाडी भागमा साधारणतया बदली भएको जनाइएको छ। सुदूरपश्चिमको तराई भेगमा भने मुख्यतया मौसम सफा रहेको छ। कोशी, गण्डकी र लुम्बिनीका केही तथा बागमतीका एक दुई स्थानमा वर्षा तथा हिमपातको सम्भावना रहेको र भइरहेको जिकिर गरिएको छ। आज दिउँसो कोशी, बागमती, गण्डकीका केही स्थान तथा मधेस स्थित लुम्बिनी, कर्णाली र सुदूरपश्चिम पहाडी तथा हिमाली भागमा केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै लुम्बिनी प्रदेशको तराई भागमा एक दुई स्थानमा पनि वर्षा हुन सक्ने सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईमा तापक्रम बढ्ने सम्भावना रहेको छ। त्यसैगरी आज राति मध्य प्रदेश, बागमती र गण्डकी प्रदेश लगायत लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशको हिमाली भागमा केही स्थानमा हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको छ। साथै देशका अधिकांश स्थानमा तापक्रम क्रमशः बढ्दै जाने महाशाखाले जनाएको छ। लुम्बिनी र सुदूरपश्चिमका तराई उपत्यका तथा खोचमा तापक्रम बढ्ने महाशाखाको पूर्वानुमान रहेको छ। ती भेगमा सर्वसाधारणलाई महाशाखाले सतर्कता अपनाउन अनुरोध समेत गरेको छ। उता भक्तपुरको मनोहरा खोला किनारा स्थित सुकुम्बासी बस्तीमा आज बिहानदेखि पनि पुनः डोजर प्रयोग गरी टहरा भत्काउने काम सुरु गरिने भएको छ। हिजो साँझ स्थानीयको अवरोधका कारणले रोकिएको संरचना हटाउने अभियान आज थप सुरक्षाकर्मी सतर्कतासहित अगाडि बढाउन लागि छ। यसअघि घर टहरा हटाउने क्रममा बस्तीमा केही बासिन्दाले ढुङ्गा मुढा र इँटा बोतल प्रहार गर्दा 22 जना सुरक्षाकर्मी घाइते भएका थिए। घाइते मध्ये नेपाल प्रहरीका 11 र सशस्त्र प्रहरीका 11 जना रहेका छन्। मध्यपुर थिमी प्रहरी वृत्तका डीएसपी नवराज ढुङ्गाना सहित सुरक्षाकर्मी उपचारपछि सामान्य अवस्थामा रहेको जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ र भक्तपुरका प्रमुख एसपी सूर्यबहादुर खड्काका अनुसार अधिकांश बासिन्दाले पहिले नै सामान सारिसकेका छन्। शान्तिपूर्ण रूपमा संरचना हटाउने प्रयास भइरहेको छ, तर एक्कासी राति आक्रमण भएपछि केही समय काम प्रभावित भयो उनले भनेका छन्। मनोहरा बस्तीमा करिब 770 घर टहरा रहेको अनुमान छ। स्थानीयका अनुसार यहाँका धेरै घर भाडामा लगाइएका छन् भने केही टहरा र पक्की घर बिक्री समेत गरिएको थियो। बस्तीका बासिन्दाले आफूहरूको दीर्घकालीन व्यवस्थापनको माग गरेका छन्। हिजो थापाथली र गौरी गाउँको संरचना भने शान्तिपूर्ण रूपमा हटाइएको थियो। ट्राफिक प्रहरीको विशेष अभियान अन्तर्गत सरप्राइज चेकिङका क्रममा शनिबार 572 जना सवारी चालकलाई कारवाही गरिएको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सरप्राइज चेकिङको क्रममा ट्राफिक नियम पालना नगरी सवारी चलाउनेलाई कारवाही गरिएको छ। यस्तै मादक पदार्थ सेवनमा पसे गरी 5 जनालाई कारवाही गरिएको महानगरीय प्रहरी डिभिजन कार्यालयले जानकारी दिएको छ। यसैगरी रातो बत्ती उल्लङ्घन गर्नेमा 19 जना, लेन अनुशासन पालना नगर्नेमा 41 तथा अन्य ट्राफिक नियम उल्लङ्घन गर्नेमा 507 सवारी चालकलाई कारवाही गरिएको छ। प्रहरीले कानुन विपरीत तथा दण्डनीय कार्य नगर्न र चालक स्वयं यात्रु तथा सडक प्रयोगकर्ता सबैको सुरक्षामा ध्यान दिन सबैलाई आग्रह गरेको छ। यदि चालकले मादक पदार्थ वा लागु पदार्थ सेवन गरेको शङ्का लागेमा यात्रुले तत्काल नजिकैको प्रहरी कार्यालय ट्राफिक कन्ट्रोल रुममा हटलाइन नम्बर 103 र प्रहरीको हटलाइन नम्बर 100 मा खबर गर्न भनी अनुरोध समेत गरिएको छ। उता भौतिक पूर्वाधार विकास कार्यालयसँग ठेक्का सम्झौता गरिएका 19 योजनाको काम सुरु गर्न निर्माण व्यवसायले अटेर गरेको पाइएको छ। कोशी प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयबाट चालु आर्थिक वर्ष 2082-83 मा बजेट विनियोजन भई ठेक्का सम्झौता गरिएका 19 परियोजना निर्माण कम्पनीले काम सुरु नगरेको पाइएको छ। ठेक्का सम्झौता गरेर विभिन्न बानामा काम सुरु नगरेपछि कार्यालयको तर्फबाट निर्माण व्यवसायलाई ताकेता गरिएको कार्यालयका प्रमुख विमन दाहालले बताए। हाम्रो कार्यालयबाट चालु आर्थिक वर्षमा कुल 123 योजनामा ठेक्का सम्झौता भएको छ। यसपटक खबरदारी गर्दा पनि निर्माण सुरु नगरेपछि 19 कम्पनीको नाममा अन्तिम सूचना प्रकाशन गरिएको छ। उनले पनि तोकिएको समयमा काम सम्पन्न नगरी नियमअनुसार सम्झौता रकमको आधारमा प्रतिदिन 0.5% दरले जरिमाना तिराउने कानुनी व्यवस्था छ। यस अवधिमा पनि काम सुरु भए नभए कार्य सम्पादन, जमानत जफत गर्ने लगायतका लागत र अन्य दायित्व असुल गर्ने तथा कम्पनीलाई कालो सूचीमा राख्ने सिफारिस गरिन्छ। पूर्वाधार विकास कार्यालयले यससँगै 26 योजनाको काम सुरु नभएको सूचना प्रकाशन गरेको थियो। कार्यालयले पत्राचार गरेपछि 7 योजनाका निर्माण व्यवसायले काम सुरु कार्यालय प्रमुख दाहालले जानकारी दिए। तोकिएको समयभित्र गुणस्तर र परिणाम अनुसार सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्न कार्यालयबाट खटिएका प्राविधिक कर्मचारीको प्रत्यक्ष रेखदेखमा काम गर्न निर्माण कम्पनीलाई कार्यालयले निर्देशन दिएको छ। कोशी प्रदेशको सरकारबाट एक वर्ष र बहुवर्षीय योजनाका लागि पनि यस आर्थिक वर्षमा रु 1,49,75,000 रुपियाँ बजेट उपलब्ध भएको छ। प्रदेश सरकारबाट स्वीकृत भएर आएका 8 योजना जग्गा विवादका कारणले ठेक्का आह्वान गर्न नसकिएको कार्यालयले जनाएको छ। काम सुरु नभएका योजनामा कार्यालयबाट व्यवस्थापन हुनुपर्ने बजेट अग्रिम पेशकी निर्माण स्थलको स्वामित्व हस्तान्तरण र प्राविधिक सहयोगको कुनै समस्या नरहेको लेखा प्रमुख सीताराम राउतले जानकारी दिए। 10 स्थानीय तह रहेको जिल्लाका लागि 27 योजनाको कम बजेट स्वीकृत भएर आएकाले बहुवर्षीय योजनामा समावेश गरिएको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग जारी युद्धको विषयमा छलफल गर्न पाकिस्तान जाने तयारीमा रहेको अमेरिकी विशेष टोली भ्रमण अन्तिम समयमा रद्द गरिएका छन्। इरानी प्रतिनिधि मण्डल इस्लामाबादबाट बाहिर लगातै ट्रम्पले शनिबार यस्तो निर्णय गरेका छन्। विशेष दूत स्टिभ विटफेप र ज्वाइँ जोकर कर्चुर पाकिस्तान पठाउनु समयमा बर्बादी मात्र हुने ट्रम्पले टिप्पणी गरेका छन्। उनको भनाइ उद्धृत गर्दै बीबीसीले लेखेको छ, यदि इरान वार्ता गर्न चाहन्छ भने उनीहरूले मात्र एक कल गरे पुग्छ। यससँगै इरानी विदेश मन्त्री अब्बास अराक्चीले मध्यस्थकर्ता पाकिस्तानसँग वार्ता गरेका थिए। वार्तापछि उनले इरानले युद्ध अन्त्यका लागि आफ्नो धारणा स्पष्ट राखेको बताउँदै अमेरिकी कूटनीतिमा साँच्चै गम्भीर छ कि छैन भन्ने प्रश्न अझै प्रष्ट नभएको प्रतिक्रिया दिएका थिए। अप्रिल 22 मा सकिन लागेको युद्धविरामलाई ट्रम्पले वार्ताका लागि थप समय दिने भन्दै लम्ब्याए पनि कूटनीतिक प्रयास भने अहिले पनि ठप्प भएका छन्। गत फेब्रुअरीदेखि अमेरिका र इजरायलले आक्रमण सुरु गरेपछि इरानले विश्वका कुल तेल आपूर्तिको झन्डै 5 भागको एक भाग ओगट्ने स्ट्रेट अफ हर्मुजमा अवरोध पुर्याउँदै आएको छ। इरानको आणविक महत्वाकांक्षा र यस जलमार्गमा भइरहेको तनावका कारणले दुवै पक्षबीच गतिरोध कायमै रहेको छ। अमेरिकाले इरानी तेल निर्यात रोक्न उक्त क्षेत्रमा आफ्नो नौसेनाको उपस्थिति समेत बढाएको छ। व्हाइट हाउसले शुक्रबार इरान वार्ताका लागि इच्छुक रहेको बताए पनि इरानले भने प्रत्यक्ष भेटघाटको कुनै योजना नरहेको स्पष्ट पारेको जिक्र गरिएको छ। उता नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीलाई एकताबद्ध बनाउन जरुरी रहेको बताएका छन्। कांग्रेस तनहुँको आज यहाँ आयोजित विस्तारित बैठकलाई सम्बोधन गर्दै उनले पार्टीभित्रको एकता नै सबैभन्दा ठूलो शक्ति भएकाले एकताको विकल्प नभएको बताएका छन्। वर्तमान राजनीतिक परिवेशमा पार्टीलाई मजबुत बनाउन संगठन सुदृढीकरण आवश्यकता रहेको औल्याउँदै महामन्त्री पौडेलले सबै तहका नेता तथा कार्यकर्तालाई साझा उद्देश्यका साथ अगाडि बढ्न आग्रह गरेका छन्। पार्टीभित्र आपसी सहकार्य, संयमन र विश्वास बलियो बनाउन सके मात्र नेपाली कांग्रेस अझ सशक्त बनाउन सकिन्छ। उनले भने। महामन्त्री पौडेलले कांग्रेसले सुरु गरेको जरा अभियानले संगठनलाई नयाँ दिशा दिने विश्वास समेत व्यक्त गरेका छन्। उता प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा शनिबार दिनभरि नै काठमाडौँको सुकुम्बासी बस्ती खाली गराउने क्रम जारी रह्यो। बिहान थापाथलीबाट सुरु भएको यो क्रम दिउँसो सिनामङ्गलको गौरी गाउँ हुँदै बेलुकी मनोहरा खोला किनाराको सुकुम्बासी बस्तीमा पुगेको थियो। यस क्रममा मनोहराको सुकुम्बासी बस्ती हटाउन खोज्दा प्रहरीले बल प्रयोग गरेको यहाँका बासिन्दाहरूले बताएका छन्। उनीहरूको अनुसार बस्ती खाली गराउन प्रहरी टोली साँझ 5 बजीतिर डोजर लिएर पुगेको थियो। यसैबीच धेरैले आफ्नो घरको सामान पोको पारेर राखिसकेका थिए, तर कति र अन्यत्र डोजर रोजेर बसाइ सरिसकेका थिए। तर सबैजना भने सर्न भ्याएका थिएनन्। दिनभरि कोठा खोज्दा पनि नपाएका र डर र अलमल्ले अवस्थामा साँझ परेपछि बस्तीमै फर्केका थिए। यसैबीच काठमाडौँ महानगरपालिकाले मनोहरा लगायतका क्षेत्रमा आइतबार मात्र बस्ती खाली गराउने भनेको समाचार सुनेपछि उनीहरू ढुक्क भए। तर रात पर्ने बेलामा प्रहरी आएर बस्ती खाली गर्न माइकिङ सुरु गरेको र डोजर समेत चलाउन थालेको यहाँका बसोबासीले बताएका छन्। एक रात बस्ने अनुमति माग्दा पनि प्रहरीले जबरजस्ती डोजर चलाएको उनीहरूको भनाइ छ। साँझको समय छ, आज घर नभत्काइदिनुहोस्, एक रात हामीलाई बस्न दिनुहोस्, भोलि हामी सामान लिएर जान्छौँ भनेर अनुरोध गर्दा पनि सुनिएन। 2062 सालदेखि मनोहरा सुकुम्बासी बस्तीमा बस्दै आएका नवीन दाहालले भने, मेरो 5 जनाको परिवार छ, ती सन्तान छन्, दिनभरि खोज्दा पनि कोही कोठा पाइएन, हामी रातारात कहाँ जाने। दुर्गा खड्कीले पनि सामान सार्न कम्तीमा एक दिनको समय दिन आग्रह गर्दा पनि प्रहरीले नमानेको गुनासो पोखेका छन्। यस्तै ईश्वर परियारले आफ्नो गाई ब्याएको अवस्थामा घर भत्काउन खोज्दा विवाद बढेको बताए। अहिले नभत्काउनु भन्दा झडप भएको थियो। उनले भने, हामी 21 वर्षदेखि यहाँ बस्दै आएका छौँ, भोलि आफ्नै सुरले छाडेर जान्छौँ भन्दा पनि रात कुर्न मानेनन्। काठमाडौँ महानगरपालिकाका अनुसार मनोहरा क्षेत्रमा करिब 770 घर टहरा करिब 1600 भन्दा बढी मानिस बसोबास गर्दै आएका छन्। तीमध्ये करिब 80%ले आफै बस्ती छाडेर गइसकेको महानगरले जनाएको छ। बाँकी रहेकाले एक रातको म्याद माग्दा पनि मानवता नै नदेखाएको आरोप लगाएका छन्। प्रहरीले डोजर चलाएर यहाँका 3वटा झुपडी भत्काइदिएका छन्। त्यसमध्ये एउटा झुपडीमा सामान धरी पनि सारिएको थिएन। सामान सहितको घरमा डोजर चलेपछि स्थानीय आक्रोशित भएका थिए। यसले बस्तीको बसोबासी र प्रहरीबीच ढुङ्गा हानाहान भयो। केही सुकुम्बासी घाइते भएका र केहीलाई पक्राउ गरिएको स्थानीयले बताए। सशस्त्र प्रहरी बलका प्रवक्ता शैलेन्द्र थापाले सुकुम्बासीहरू भेला भएर नाराबाजी गरेपछि केही बेर ढुङ्गामुढा समेत भएको बताएका छन्। जिल्ला प्रहरी परिसर भक्तपुरका एसपी सूर्यबहादुर खड्काका अनुसार 12-13 जना ढुङ्गामुढाले घाइते भएका छन्। घाइते हुनेमा एकजना डीएसपी पनि रहेका छन्। सबैको अवस्था सामान्य रहेको उनले जानकारी दिएका छन्। उता राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सुकुम्बासी बस्ती हटाउन सरकारले चालेको कदमप्रति समर्थन जनाएका छन्। वास्तविक सुकुम्बासीलाई छुट्याएर व्यवस्थापन गर्ने सरकारको नीति स्वागतयोग्य रहेको उनले टिप्पणी गरेका छन्। वर्षौंदेखि बसोबास गर्दै आएका विपन्न नागरिकको अधिकार सुनिश्चित गर्नुपर्नेमा उनले जोड दिए। शाहीका अनुसार सुकुम्बासीको नाममा हुने दुरुपयोग रोक्दै सबैलाई कानुनको दायरामा ल्याउनु पर्ने सकारात्मक कदम हो। वास्तविक सुकुम्बासीलाई न्याय दिनु राज्यको दायित्व पनि हो, तर नक्कलीको नाममा भइरहेको अतिक्रमण अन्त्य गर्नुपर्छ उनले भने। शाहीले सरकारलाई रचनात्मक साथ र सहयोग गर्नु सबैको जिम्मेवारी भएको उल्लेख गर्दै प्रतिपक्षलाई विरोधीको रूपमा मात्र नभई सहयात्रीको रूपमा समेत लिनुपर्ने धारणा व्यक्त गरेका छन्। सहकार्य र संवाद मार्फत मात्र दीर्घकालीन समाधान सम्भव हुने उनले दोहोऱ्याएका छन्। उता नेपालको समकालीन राजनीतिमा पछिल्ला दिनहरूमा विकसित घटनाक्रमले पुनः एउटा गम्भीर बहस जन्माएको छ। राजनीतिक आखिर कसको लागि, कस्तो उद्देश्यको लागि र कस्तो चरित्रसहित सञ्चालन भइरहेको छ। गृहमन्त्री सुदन गुरुङको राजीनामा प्रकरणलाई सामान्य प्रशासनिक वा औपचारिक घटनाको रूपमा मात्र बुझ्ने हो भने हामी यसको गहिरो राजनीतिक सन्देशबाट टाढा रहनेछौँ। वास्तवमा यो प्रकरणले नेपालको सत्ता संरचना, राजनीतिक संस्कार, मिडियाको प्रभाव, स्वार्थ समूहको चलखेल र पुराना दलहरूको मनोविज्ञानलाई उजागर गरेको छ। पहिलो दृष्टिमा हेर्दै कुनै पनि मन्त्रीको राजनीतिक प्राय सडक आन्दोलन, नागरिक दबाव र अदालती प्रक्रिया प्रत्यक्ष प्रभाव हुने गर्दछ भन्ने आम बुझाइ छ। तर यसपटकको घटनाले फरक सङ्केत दिएको देखिन्छ। यसले केही मिडियाको प्लेटफर्महरू, विशेष गरी निश्चित दृष्टिकोण बोकेका पत्रपत्रिका, केही विश्लेषकको व्यक्तिगत कुण्ठा र पुराना राजनीतिक दलको असहजता र यी सबै मिश्रित दबावले यो अवस्था सिर्जना भयो भन्ने धारणा बलियो देखिन्छ। यसले नेपाली राजनीतिमा अदृश्य शक्ति केन्द्रहरू अझै सक्रिय छन् भन्ने सङ्केत पनि दिएको छ। तर यस समग्र परिदृश्यबीच गृहमन्त्री गुरुङले देखाएको व्यवहारलाई फरक ढङ्गले मूल्याङ्कन गर्ने आवश्यकता छ। आफ्नो पदमा रहँदा नै छानबिन प्रक्रियालाई सहज बनाउन र प्रणालीप्रति विश्वास कायम राख्न उनले देखाएको तत्परता राजनीतिक परिपक्वताको सङ्केत हो। उनले कम्तीमा पनि यो देखाएका छन् कि जवाबदेहिता, पारदर्शिता र सुशासन मूल्यहरू केवल भाषणमा मात्रै सीमित छैनन्, व्यवहारमा पनि लागू हुन सक्दछन्। यो अभ्यासलाई सकारात्मक कदमको रूपमा लिन सकिन्छ, जसले आगामी दिनमा अन्य नेतृत्वलाई पनि जिम्मेवार बन्न प्रेरित गर्ने देखिएको छ। अर्कोतर्फ नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता पुराना स्थापित राजनीतिक शक्तिहरूका लागि यो घटनाक्रम एउटा स्पष्ट सन्देश हो। विगतमा वर्षहरूमा राज्य सञ्चालनको क्रममा देखिएको नेपोटिजम, फेभरिजम, दण्डहीनता, चरम भ्रष्टाचार र जनताप्रति जवाबदेहिताको कमीले आम नागरिकको गहिरो निराशा जन्माएको छ। जनताले दिएको पछिल्लो म्यान्डेट कुनै आकस्मिक निर्णय होइन, बरु लामो समयदेखि असन्तोषको परिणाम हो। त्यसैले अब पनि पुरानो शैलीको राजनीति गर्ने हो भने जनताको विश्वास पुनः प्राप्त गर्न गाह्रो हुने निश्चित देखिएको छ। यस्तो अवस्थामा पर्ख र हेर भन्ने निष्कर्ष रणनीति भन्दा अगाडि बढेर सङ्गठन सुदृढीकरण, नीतिगत सुधार, नेतृत्व विकास र रचनात्मक प्रतिपक्षीको भूमिकामा केन्द्रित हुनु आजको आवश्यकता रहेको छ। सरकारको आलोचना गर्नु लोकतान्त्रिक अधिकार हो, तर यो आलोचना तथ्य, तर्क र वैकल्पिक दृष्टिकोणमा आधारित हुनुपर्छ। केवल असफलताको कामना गरेर राजनीति गर्ने प्रवृत्तिले न त दललाई बलियो बनाउँछ, न त लोकतन्त्रलाई नै। नेपालको राजनीतिमा पछिल्लो केही वर्षहरूमा उल्लेखनीय प्याराडाइम सिफ्टहरू देखिएका छन्। दुई तिहाई बहुमत प्राप्त सरकारहरू, पार्टीभित्रको पूर्ण नियन्त्रण, संसदमा स्पष्ट बहुमत, यी सबै हुँदा पनि अपेक्षित परिणाम नआएको यथार्थ हामीसँग छ। यसले देखाएको छ कि केवल सङ्ख्यात्मक बहुमत पर्याप्त हुँदैन, आवश्यक हुन्छ दृष्टिकोण, नीतिगत स्पष्टता, नैतिक र कार्यान्वयन क्षमता। यही सन्दर्भ केही नेताहरूले व्यक्तिगत महत्वाकांक्षालाई नियन्त्रण गर्दै प्रधानमन्त्री पदप्रति लोभ नगरी राजनीतिक सन्तुलन कायम राख्ने प्रयास गरेका छन् भन्ने तथ्य पनि उल्लेखनीय रहेको छ। यो प्रवृत्तिले नेपाली राजनीतिमा नयाँ संस्कारको सङ्केत दिन सक्छ। आजको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको जनताको भूमिका हो। नेपाली जनता अब केवल दर्शक होइनन्, उनीहरू सक्रिय मूल्याङ्कनकर्ता बनेका छन्। राजनीतिक, सामाजिक सञ्जालदेखि सडकसम्म हरेक ठाउँमा जनमत निर्माण भइरहेको छ। जनताले दिएको म्यान्डेट स्थायी होइन, यो निरन्तर परीक्षणको प्रक्रिया हो। यदि वर्तमान नेतृत्वले अपेक्षाअनुसार काम गर्न सकेन भने जनमत फेरिन समय लाग्दैन। त्यसैले सत्ता पक्षले विनम्रता, पारदर्शिता र परिणाममुखी कार्यशैली अपनाउनु आवश्यकता छ भन्ने प्रतिपक्षले जिम्मेवार र रचनात्मक भूमिका खेल्नुपर्छ। अन्ततः नेपालको लोकतान्त्रिक यात्रा अझै परिपक्वताको चरणमा छ। यहाँ अझै पनि चुनौतीहरू छन्, संरचनागत कमजोरी, संस्थागत अस्थिरता र राजनीतिक संस्कारको अभाव। तर यी सबै चिज अवसरहरू पनि उत्तिकै छन्। यदि राजनीतिक दलहरूले विगतको गल्तीहरूबाट इमान्दारीपूर्वक सिक्ने, नयाँ पुस्तालाई अवसर दिने र राज्य सञ्चालनलाई सेवा केन्द्रित बनाउने हो भने नेपालको भविष्य उज्यालो हुन सक्छ। आजको आवश्यकता प्रतिस्पर्धाभन्दा सहकार्य, आरोपभन्दा आत्मसमीक्षा र नाराभन्दा नतिजामा केन्द्रित राजनीतिक हो। जनताको विश्वास जित्ने एउटै उपाय छ, इमान्दार प्रयास, पारदर्शी व्यवहार र परिणाममुखी शासन। म्यान्डेटले दिएको सन्देश स्पष्ट छ, परिवर्तन केवल नारा होइन, व्यवहारमा देखिनुपर्ने जिक्र गरिएको छ।